नमस्ते, म डाक्टर पुरु कोइराला, म पल्मोनोलोजिस्ट हो, छाती रोग सम्बन्धीको विशेषज्ञता हासिल गरेको हुँ। म यहाँ विराट मेडिकल कलेजमा कार्यरत छु। आज कुरा गर्नु परे सन्दर्भमा चाहिँ प्रदूषण सम्बन्धीको जुन अहिलेको वातावरणको समस्या हो हामी विराटनगरवासीहरूको प्रदूषण जुन कन्स्ट्रक्सनहरू भइरहेछ, बाटोहरू बन्दैछन्, ट्रान्सपोर्टेसन सम्बन्धीको जुन कन्स्ट्रक्सनहरू भइरहेछ, त्यसले गर्दा जुन धुलो धुवाहरू उत्पन्न भइरहेछ त्यसमा चाहिँ जनमानिसहरू साधारण जनताहरूमा चाहिँ धेरै समस्याहरू आएका छन्, जसो कि खोकी भयो र श्वास प्रश्वास सम्बन्धी दम खोकीको लक्षणहरू देखा परिरहेको छ। प्राय जुन बिमारी हुनुपर्ने हो, लामो समयदेखि चुरोट खाने, धुम्रपान गर्ने, लामो समयदेखि चुलो धुवाहरूमा बस्ने मानिसहरूकोमा जुन लक्षणहरू देखिन्थ्यो, खोकी र स्याहाँ स्याहाँ हुने, घ्यार घ्यार हुने लक्षणहरू, यो चाहिँ अब आम मानिस जसको कुनै पुरानो लक्षणहरू थिएन, रोगहरू थिएन, उहाँहरूमा देखिएको छ। लामो समयदेखिको खोकी र त्यसलाई चाहिँ निमोनिया भनेर उपचार भइरहेको हुन्छ, जबकि यो मानिसलाई निमोनिया भएकै हुँदैन। उहाँलाई चाहिँ खकार आउने खोकी हुने, श्वास प्रश्वासमा चाहिँ लामो सास लिँदाखेरि अप्ठ्यारोपन हुने, घ्यार घ्यार हुने राति सुत्दाखेरि, यो लक्षणहरू सबै धुवाँ र प्रदूषणले नै गर्दा प्रायः भएको देखिन्छ। यो चाहिँ गएको गत 2 वर्ष 3 वर्षदेखि चाहिँ देखिराखेको छौँ हामी। हाम्रो ओपिडी क्लिनिकहरूमा पनि त्यही देख्छौँ। बिरामीहरू कहिले पनि दमको बिमारी नहुनेलाई पनि यो लक्षणहरू भइरहेको हुन्छ, कहिले चुरोट पनि नखानेहरूलाई पनि त्यो देखिएको छ। अब यसको उपायहरू भनेको एउटा चाहिँ सबैभन्दा ठुलो लगानीकर्ता भनेको चाहिँ सरकार नै हो। सरकारले नै यसमा पोलिसीहरू बनाउनु पर्ने हुन्छ। फेज वाइज कुनै बाटो नै बनाउनु छ भने पनि फेज वाइज बनाउने हो, होइन? जनचेतना जागर गर्नु पऱ्यो, जसरी कसरी यसलाई चाहिँ अभोइड गर्ने, साधारण मानिसहरू जुन हिँड्दै हुन्छन् धुवाँ धुलोबाट कसरी बच्ने, त्यसको लागि चाहिँ वैज्ञानिक तरिकाले विशेष मास्कहरू बनाएको हुन्छ। N95 mask भन्ने हुन्छ। यो मास्कमा विशेष फिल्टरहरू लगाएको हुन्छ। टाइम टाइममा यो फिल्टरहरू फेर्नुपर्ने अवस्था पनि हुन्छ। साधारण फार्मेसीहरूमा पनि पाउँछ।
भनेपछि त्यो नेपालमा पनि उपलब्ध छ?
हजुर, यो चाहिँ N95 mask.
के नाम भन्नुभयो त्यो? त्यो चाहिँ मान्छे नेपालमा चाहिँ प्रयोग गरेको कतिको भेटिएको छ?
यो भनेको चाहिँ धेरै मानिसहरूलाई चाहिँ थाहा छैन, होइन? तर यो साइन्टिफिकली नै बनाएको हुन्छ। खास गरी इन्डस्ट्रीहरूमा काम गर्ने वर्करहरूलाई, सिमेन्ट फ्याक्ट्रीहरूमा काम गर्ने, यो कोल माइनिङ, यो कोइला खानीहरूमा काम गर्ने उहाँहरूले लगाउने मास्कहरू जुन अहिले हामी सर्वसाधारण जुन बाटोमा हेर्छौँ उहाँहरूले लगाउनु पर्ने अवस्था आइसकेको छ। N95 भन्छ, N99 भन्ने पनि आउँछ। भन्नाले जुन धुलो धुवाको जुन ठुलो माटो जुन ढिक्काहरू हुन्छ, आँखाले नदेख्ने तर भित्रसम्म गएर भित्रै सासको नलीमा जम्ने, यो प्रायः हामी अलिकति धुलो धुवा हुँदा हामी यसो खोक्यौँ भने खकार निस्किन्छ, अलिअलि फोहोर हुन्छ, त्यो भनेको चाहिँ राम्रो लक्षण हो। जे गयो त्यो हामीले निकाल्न सक्यौँ। तर यो जुन बाटोको जुन बालुवादेखि त्यो उडेको जुन धुवा हुन्छ त्यसलाई चाहिँ हाम्रो नर्मल यो डिफेन्स मेकानिजम जुन हुन्छ खकार निकाल्ने, त्यसले चाहिँ निकाल्न सक्दैन। 10 वर्ष कटिसकेकोमा अब हुन त अब तथ्याङ्गै हेर्ने हो भने चाहिँ अब हाम्रो सबैभन्दा धेरै गाह्रो हुने समाज भनेको चाहिँ हामी ट्राफिक प्रहरीहरूको हो। उहाँहरूको चाहिँ दैनिकै जसरी उहाँहरू उभिनुहुन्छ, जुन मास्क लगाएर या मास्क नलगाएर पनि साधारण मास्क लगाएर उभिराख्नुहुन्छ। अब उहाँहरूको तथ्याङ्कमा हेर्ने हो भने चाहिँ अब 10 वर्षदेखि 20 वर्षमा चाहिँ समस्याहरू आउँछ उहाँहरूमा चाहिँ इन्डिभिजुअली हेर्दाखेरि चाहिँ प्रायः दमखोकी हुने, मुटु रोग निस्किन सक्छ, होइन, हृदयघातहरू छिटो हुने, मतलब फोक्सोहरू उमेरभन्दा पनि झन् ठुलो उमेर बढ्ने क्या, फोक्सोको उमेर चाहिँ अझ बुढो हुने, मानिसको आम जुन नर्मल एज जुन छ त्योभन्दा पनि बेसी बुढो हुन्छ। यो भनेको चाहिँ प्रायः अन्तिम बिमारी भनेको चाहिँ क्यान्सरै हो, या त क्यान्सरभन्दा पनि डरलाग्दो चाहिँ दमखोकी हो, जसले चाहिँ धेरै लामो वर्ष लामो समयसम्म दुःख दिन्छ, अक्सिजनमै लगेर घरैमा अक्सिजनमा राख्ने अवस्था आउँछ। सिजन हेर्ने हो भने चाहिँ जाडो महिनामा हो बेसी, होइन? तर अब अहिलेको आउने 2 वर्ष यता क्लिनिकमा दमखोकी आउने बिरामी भनेको चाहिँ 12 महिना, यसमा सिजन भेरिएसन पनि छैन। पहिले पहिले आउने भने चाहिँ चिसो र एलर्जीको कारणले आउने हो, गर्मीमा एक टाइम आउँछन् र जाडोमा एक टाइम आउँछन्। अब त्यस्तो देखिँदैन अहिले चाहिँ। अहिले चाहिँ हामी 12 महिना दमखोकीको उपचार गर्छौँ। कहिले पनि रोगहरू नलागेको मान्छेहरू, होइन, स्वस्थ मान्छेहरू चाहिँ अहिले आउने यता 1-1.5 वर्षदेखि चाहिँ उहाँहरूको सङ्ख्या चाहिँ बढिरहेको छ।
कारण
भनेको चाहिँ सिधै प्रदूषणै हो। यहाँ चाहिँ धेरै नै आउनुहुन्छ, उहाँहरू धेरै आउनुहुन्छ। अब उहाँहरूको लक्षण भनेको अब कोही कोही हुनुहुन्छ खकारमा रगत पनि देखिने, अब रगत देखिने भन्ने बित्तिकै क्यान्सरको डर भएरै आउनुहुन्छ, तर सबै कुराहरू बुझ्दा दबाईहरू गर्दा चाहिँ प्रायः ब्रोङ्काइटिस हुन्छ। यो चाहिँ एक्युट ब्रोङ्काइटिस भन्छौँ, 2-3 हप्तादेखिको चलिरहेको। त्यसमा अहिलेको प्रकोप भनेको भाइरल जुन प्रकोप चल्दैछ त्यसले पनि सहयोग चाहिँ गरेको छैन यो खोकीमा, अझै थपियो होइन। त यही कम्प्लिकेसन लिएर निमोनिया हुने, प्रायः निमोनिया भनेको साधारण स्वस्थ मान्छेलाई हुँदैन अथवा कि त अब उमेर लागेको हुन्छ या त सानो नानीमा हुन्छ। 20 वर्षको यो जुन 20 वर्षको र 60 वर्षको उमेरमा हतपत निमोनिया देखिँदैन, तर यहाँ निमोनियाको क्रम झन्डै झन्डै बढेको छ। किनभने अब हाम्रो जनसङ्ख्या हेर्ने भने चाहिँ प्रायः हामी हिँडडुल गर्ने, हिँडेरै जाने, मोटरसाइकलमा जाने जुन प्रविधि छ त्यसलाई हामी यतिकै भन्दैमा रोक्न पनि सकिँदैन। किनभने यो त अब मानिसहरू आफ्नो अब लेबरहरू हुन्छन्, कता कता गएर अब काम गर्नुपर्ने हुन्छ, जागिरेहरू हुन्छन् होइन। अब सकेसम्म धुलो वा अब सबैभन्दा राम्रो त अब बन्द भएर हिँड्ने गाडीहरू जस्तो एसीहरू भयो होइन, छोटो दूरीको लागि त धेरै राम्रो। यो सल्लाह सबैले दिन सकिँदैन, किनभने यसमा त आर्थिक अवस्थाको कुराहरू आउँछ होइन। सकेसम्म मास्क लगाएर हिँड्ने हो, तर मास्क पनि दुईवटा मास्क हुन्छ, एउटा यो जुन सर्जिकल मास्क भन्छौँ हामी, त्यसमा त्यो हदियोवाला यस्तो खालको त्यो जुन लाउँछ, यसले खासै काम गर्दैन। यो चाहिँ सर्जनहरूले लाउने मास्क हो र यसको जेको लागि बनाएको त्यो हामी इन हस्पिटलको लागि, यो धुलो धुवाँहरूबाट बच्नलाई होइन। त्यसको लागि चाहिँ हामी विशेष फिल्टर भएको मास्क हुन्छ, कुनैमा एउटा हुन्छ, कुनैमा दुईवटा हुन्छ। अनि 95% पार्टिकल साइज जुन हुन्छ तिनीहरूलाई चाहिँ बाहिरै राख्छ, त्यसलाई चाहिँ त्यही भएर N95 भन्छ। फेस मास्क हुन्छ, सजिलो पनि हुन्छ, मलाई लाग्छ धेरै खर्च पनि हुँदैन यसमा, 2-3 महिना चलाउन सकिन्छ, डिस्पोजेबल पनि पाउँछ। त यो रुगामर्की लाग्ने कारणै यो प्रदूषणले हो। नाकबाट नै माथिको जुन हाम्रो सासको नली छ त्यसैमा अफेक्ट भइरहेको हुन्छ। अनि सामान्य रुगामर्की लिएर आउँदा पनि बिरामीलाई चाहिँ हामीले रुगामर्कीकै दबाईहरू नै गरेर अल्मल्याउनु पर्ने हुन्छ। अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि श्वास प्रश्वास सम्बन्धीको समस्या भयो, रुगा खोकी असामान्य तरिकाले लाग्यो, लामो समय खोकी चल्दैछ, 2 हप्ता कटिसक्यो, सास बढ्दैछ जुन पहिले कहिले अनुभव नभएको, यसमा काहीँ मलाई निमोनिया, श्वास प्रश्वास सम्बन्धीको, प्रदूषण सम्बन्धीको दम खोकी या दमको लक्षण सुरु भयो कि भनेर चाहिँ विशेषज्ञ सेवा लिनुहोला। म आफैमा डाक्टर पुरु कोइराला हो, म यहाँ विराट मेडिकल कलेजमा कार्यरत छु। छाती रोग सम्बन्धीको, श्वास प्रश्वास सम्बन्धीको विशेषज्ञ हो।
मकालु खबर ताजा, सुलभ र निष्पक्ष।